र तपाईहरुले लाल इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले 8वटा गीत चाहिँ गर्दैछु, 8वटा म्हेन्दोमाया गीतहरू गर्दैछु।
आठवटा गर्दै हुनुहुन्छ? आठवटा म्हेन्दोमाया गीत?
धन्यवाद। धोका दिने कसरी हो तिमीबाट सिक्नु पर्छ,
अब नयाँ जो पिँढी आउनुहुन्छ, यो सङ्घर्ष कतिको गाह्रो रहेछ यो एल्बम निकाल्नु, गीत गाउनु, अथवा उहाँहरू जुन नयाँ आउनेलाई के कस्तो तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ र कतिको गाह्रो हुँदो रहेछ?
बुट्टा जङ्डी अथवा ढाकै चोली त होइ ढाकै चोली त, खाना निलेम लेपा आखमायै बोली त होइ कान्छी बोली त।
त्यो रक्षा मेच्छा जुन तपाईँको त्यसमा चाहिँ म्हेन्दो मायामा जुन भनेको छ त्यसलाई नेपालीमा ट्रान्सलेसन गर्दा कस्तो?
गीत गाउन कुनै सजिलो कार्य होइन। गीत सङ्गीत भन्ने चाहिँ नबुझिकन नलाग्नु होला, गीत सङ्गीतलाई सिकेर मात्र लाग्नु होला यो क्षेत्रमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल्स। यो साउदी अरबमा चाहिँ एकदम ख्यातिप्राप्त एउटा मिडिया च्यानल हो यो। यो लाल इन्टरटेनमेन्टले साउदीका जति पनि लोकल कलाकारहरू, हाम्रो नेपाली लोकल कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूको धेरै गतिविधिलाई चाहिँ कैद गर्नुहुन्छ। र don't forget to subscribe Lal Entertainment.
यो हो लाल इन्टरटेनमेन्ट।
नमस्ते, म हुँ एलबिएस यानि कि लालबाबु श्रीपाली। तपाईँले हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। यतिखेर हामी साउदी अरबको राजधानी रियादमा छौँ र यो भिडियो रियाददेखि हामी रेकर्ड गर्दैछौँ। आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्न गइरहेछौँ जुन म्हेन्दो मायामा एकदमै अहिलेको बहुत चर्चित हुनुहुन्छ, केही जिल्लामा एकदमै नाम कमाउन सफल हुनुभएको छ, केही जिल्लाहरूमा म्हेन्दो माया सङ्घ एकदमै राम्रो चलिरहेको छ र म्हेन्दो माया सङ्घमा विवाहमा, पूजापाठमा पनि राम्रो चलिरहेको हामीले देख्न सक्छौँ सामाजिक सञ्जालमा भने। उहाँ आज स्वयं रियादमै हुनुहुन्छ र उहाँसँग केही भलाकुसारी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रोम लामा। रोम लामाजीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद।
दिनहरू बिताइरहनुहुन्छ साउदी अरबमा,
एक्चुली म कुनै कम्पनीमा कार्यरत छु, अलमराई कम्पनी।
कुन कम्पनीमा?
यो साउदीको एउटा डेरी कम्पनी हो, एकदम प्रतिष्ठित कम्पनी हो।
त्यसमा के कस्तो जब छ हजुरको?
म चाहिँ अलमराई कम्पनीको क्वालिटी विभागमा चाहिँ प्रबन्धकको रूपमा चाहिँ कार्यरत छु विगत 9 वर्षदेखि।
हजुर, 9 वर्षदेखि।
हजुर,
अनि अहिले तपाईँको चाहिँ म्हेन्दो माया जुन गीत छ नि एकदमै चर्चामा आएको छ र तपाईँलाई फेसबुक सञ्जालमा म्हेन्दो माया धेरै ठाउँ देख्न सकिन्छ र केही जिल्लामा नेपालमा पनि म्हेन्दो माया एकदमै चर्चामा गुन्जिरहेको छ, जस्तै नुवाकोटतिर अब भनौँ विभिन्न ठाउँतिर होइन। त्यो गीत चाहिँ कसरी तपाईँले सिर्जना गर्नुभयो र त्यो त्यही नै गाउनुपर्ने के त्यस्तो रह्यो?
एक्चुली म एउटा नेपाली गीत मात्र गाएर हिँड्थ्यो केही समय अगाडि, 1-2 वर्ष अगाडि मात्र म नेपाली गीत गाउँथ्यो।
नेपाली गीत पनि गाउनुभयो?
एक्चुली 2016 सालमा म धादिङको सत्यदेवी भन्ने गाउँमा चाहिँ गएको थियो।
हजुर
त्यो ठाउँमा चाहिँ एकदम तामाङको बाहुल्यता भएको ठाउँ हो र त्यहाँ चाहिँ मैले पनि एउटा गीत गाउने अवसर पाएको थियो, जहाँ मैले नेपाली गीतहरू मात्र गाएको थियो।
हजुर हजुर,
जहाँ नेपाली मैले गीत गाउँदाखेरिमा चाहिँ त्यहाँको दर्शकहरूले खासै त्यति रुचाएको पाएन र अरू म्हेन्दोमाया कलाकारहरू पनि थुप्रै आउनुभएको थियो र उहाँहरूको म्हेन्दोमाया गीत बज्ने साथ पुरा दर्शकहरूले चाहिँ आफ्नो मौलिक संस्कारलाई चाहिँ सम्झेर सबै स्टेजमा नाच्ने त्यो चिज देखेपछि चाहिँ मेरो मनमा पनि एउटा
कौतुलता भयो।
कौतूहलता भयो कि मैले पनि म्हेन्दोमाया गीत गाउनुपर्ने रहेछ भन्ने चाहिँ त्यो भयो। त्यो भइसकेपछि चाहिँ मैले पनि अनि गएको साल चाहिँ राम्रो गीत लेख्ने, म्हेन्दोमाया गीत लेख्ने मान्छेहरूलाई खोजेँ। खोज्ने क्रममा चाहिँ मैले धादिङको एउटा सबिना तामाङ भन्ने बहिनीलाई भेट भयो। उहाँले चाहिँ एउटा गीतहरू चाहिँ एकदम राम्रो लेख्नु हुँदो रहेछ। उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, बहिनी मेरो लागि गीत लेखिदिनु, म चाहिँ म्हेन्दोमाया गीत गाउँछु मैले भनेको थियो। उहाँले मेरो लागि 3टा गीत बनाइदिनु भएको थियो। 3टा गीत नै धादिङ, नुवाकोट, रसुवा जिल्लामा चाहिँ अत्याधिक रुचाइदिनु भएको छ। त्यो 3टा गीतभित्रमा नै ढाकै चोली भन्ने गीत चाहिँ आजभोलि
ढाकै चोली, रक्षा रक्षा दुईटा गीत छ है।
रक्षा रक्षा चाहिँ होइन, रच्चा मेच्चा भन्ने गीत छ, थारिङ गेम्से खवला भन्ने यो 3टा गीत चाहिँ एकदम लोकप्रिय भएको छ अहिले धादिङ नुवाकोटमा, जहाँ चाहिँ सुन्न पाइन्छ यो गीत चाहिँ।
रक्षा मेच्छा चाहिँ हो। हजुर, हामी सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ, लाइभ भिडियोहरू आइरहन्छ तपाईँको म्युजिक लगाएर। र पछिल्लो समयमा हामी विगत यो तपाईँ गल्फ कन्ट्रीमा पनि साउदी अरब अथवा कुवेततिर पनि देख्न सक्छौँ, केही साथीहरू फ्राइडेको दिनमा समुद्रतिर गएर त्यो तपाईँकै गीत लगाएर त्यो त्यो जुन बिटवाला छ नि लाइभमा चाहिँ ढुकचुक ढुकचुक ढुकवाला हामी देख्न सक्छौँ होइन, एकदमै चर्चा कमाएको छ।
लाइभ दिइरहेको छ।
र तपाईँ एउटा तराई क्षेत्रमा बस्नुहुन्छ है,
मेरो घर चाहिँ 12 जिल्ला पर्छ, जितपुर सिमरा नगरपालिका 15 नम्बरमा पर्छ मेरो घर।
अनि यो तपाईँ तराईमा बस्ने क्रममा तपाईँलाई यो म्हेन्दोमाया चाहिँ यो जुन शब्द अथवा भाषा कसरी घरमटी पहिले पुर्ख्यौली थियो अथवा तपाईँ
मेरो पुर्खौली घर चाहिँ धादिङ जिल्ला सतीदेवी साबेक 5 पर्छ है, पर्दथ्यो।
धादिङ जिल्ला? ए
हामी त्यहाँबाट बसाइ सरेर चाहिँ तराईतिर गएको।
हजुर, अनि धादिङको मान्छे सिधै पूर्व
तराईमा बसे पनि हामीले चाहिँ पूर्व पनि होइन, यसलाई चाहिँ नेपालको चाहिँ दक्षिण साइड पर्छ, वीरगन्जको छेउमा पर्छ।
कता बारा भनेपछि? हजुर हजुर,
यो रक्सोल वीरगन्ज भन्ने चाहिँ एउटा नेपालको एकदम फेमस ठाउँ हो।
भनेपछि तपाईँ चाहिँ धादिङ जिल्ला बसोबास पहिले पुर्खौली घर भएका कारणले गर्दा पनि र तपाईँको चाहिँ आफ्नै जुन तामाङ भएका कारणले म्हेन्दोमाया जुन शब्द अथवा गीत गाउन सजिलो पनि भयो तपाईँलाई है?
सजिलो भन्दा पनि अझै पनि तामाङ भाषा राम्रोसँग मेरो चाहिँ प्रोनाउन्सिएसनहरू चाहिँ क्लियरिटी छैन, किनभने चाहिँ म एउटा तराईमा जन्मेको भएको हुनाले मैले आफ्नो भाषालाई चाहिँ बोल्छु बुझ्छु होइन, तर पनि मैले त्यति धेरै गहिराइसम्म चाहिँ गएर आफ्नो भाषालाई चाहिँ राम्रोसँग मैले सदुपयोग गर्न सकेको छैन, किनभने म सानैदेखि नै
बाहिर
बाहिर हिँड्न थालेको कारणले गर्दाखेरिमा चाहिँ
भनेपछि तपाईँको जीवनको जीवनशैली पनि धेरै छ। यसको मतलब तपाईँसँग अर्को हामीले एउटा एपिसोड बनाउनु पर्ने हुन्छ जसमा तपाईँका जिन्दगीका भोगाइका कुराहरू पनि समेट्ने होइन र?
हुन्छ, त्यो बनाउन सकिन्छ मान्छे।
होइन, आज हामी यसरी गीत सम्बन्धित कुराकानी गर्नेछौँ। रक्षा रक्षा ढाक्कै चोली है, रक्षा कि रक्षा हो,
रच्चा मेच्चा।
रक्षा मेच्चा। त्यो रक्षा मेच्चा जुन तपाईँको त्यसमा चाहिँ म्हेन्दोमायामा जुन भनेको छ त्यसलाई नेपालीमा ट्रान्सलेसन गर्दा कस्तो के भन्छ?
एक्चुली यो रच्चा मेच्चा चुङजिम खो मृङ्गी गोरा री भन्ने चाहिँ एउटा यो भनेको शब्द चाहिँ रच्चा भनेको चाहिँ बाख्राको पाठो, मेच्चा भनेको चाहिँ गाईको बाछो है।
हजुर हजुर, ए साह्रै मिठो रहेछ त्यसो भए होइन?
यो यिनीहरूलाई चाहिँ अब जस्तो हाम्रो पहाडतिर गाउँतिर जहाँ पनि गोठहरू हुन्छ होइन, यो चाहिँ गोठमा बाँधेर आऊ भने कि आऊ।
हजुर हजुर, भनेपछि यो गाउँतिर समेटिएर चाहिँ बनाएको गीतलाई चाहिँ त्यो भएर पनि गाउँमा बढी रुचाइएको र त्यो क्षेत्रमा अलिक बढी रुचाउन सफल भयो है।
हजुर, यो ठेट एउटा गाउँमा चलन चल्तीमा आएको दैनिकी हुने कुराहरू हो।
ठेट भाषा। अनि अर्को तपाईँको कुरा बुझ्नुभयो कि अर्को ढाकै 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 चोली भन्ने छ नि, त्यो चाहिँ
ढाकै चोली भन्ने चाहिँ यो गीत एकदम राम्रो गीत बनेको छ। आजभोलि नुवाकोट, धादिङ, रसुवा जताततै एफएम रेडियो, बस, माइक्रो जताततै सुनिरहन्छ। बिहा, वर्तमान अरू धेरै कार्यहरूमा चाहिँ यो गीत चाहिँ व्यापक रूपमा चलिरहेको छ अहिलेलाई होइन। यो ढाकै चोली भन्ने गीत चाहिँ कस्तो हो भने चाहिँ नेपालीमा म तपाईँलाई ट्रान्सलेट पनि गरिदिन्छु। ढाकै चोली त भनेको चाहिँ बुट्टा जङ्गी अथवा ढाकै चोली त भनेको ढाकाको कपडामा चाहिँ चोलीमा चाहिँ बुट्टा हाल्नु पर्दैन, किनकि ढाकामा अलरेडी बुट्टा भइसकेको हुन्छ। त्यो भनेको के जहाँ गए पनि बिर्सिन सक्दैन।
त्यसमा पनि तपाईँको पुर्ख्यौली के अरे एउटा हाम्रो नेपाली जुन पन रहेछ है, हामीले त नबुझेको कारणले गर्दा तपाईँले ट्रान्सलेसन गर्दाखेरि चाहिँ नेपालीपन रहेछ, त्यस कारणले पनि एकदमै भनेपछि त्यसमाथि शब्दहरू धेरै राम्रो कुराहरू रहेछन्, त्यो भएर पनि रुचाउन सक्छ। अनि तपाईँको अर्को एउटा गीतको प्रसङ्ग उठ्यो, मलाई गर्न मन लाग्यो, एउटा आधुनिक पनि गाउनु भएको छ है।
हजुर, यो एउटा आधुनिक गीत भनेको एकदम स्याड सेन्टिमेन्टल सङ मैले एउटा गरेको थियो, जुन गीतको शब्द चाहिँ हाम्रै अलमराईमा काम गर्ने एउटा साथी हुनुहुन्छ, एनएसएसका अध्यक्षजी हुनुहुन्छ रामप्रसाद बस्यालज्यू, उहाँले लेख्नुभएको हो र यसको म्युजिक चाहिँ एकनारायण भण्डारीजीले गर्नुभएको छ। र यो गीत चाहिँ मैले यसपालि रेकर्ड गरेको थियो। एकदम मनछुने गीत छ, नेपाली गीत हो।
हजुर,
धोका दिने कसरी हो तिमीबाट सिक्नुपर्छ भन्ने गीतको बोल छ।
जुन त्यो भिडियो पनि
यसको भिडियो पनि सार्वजनिक भइसकेको छ, तपाईँहरूले युट्युबमा रोम लामा सर्च गरेर हेर्न सक्नुहुनेछ।
सक्नुहुनेछ। हाम्रो दर्शकहरूलाई हामी धेरै लामो समय कुराकानी गऱ्यौँ, एकछिन हामी इन्टरटेनमेन्टतिर जाउँ, मनोरञ्जनतिर जाउँ। तपाईँ एज अ सिङ्गरको हिसाबले र गीत पनि बवाल चर्चामा आएको छ, तपाईँले अहिले एउटा गीत गाउनु पर्दा कुन गीत गाउन चाहनुहुन्छ दर्शकलाई, श्रोतालाई सुन्नु पऱ्यो भने?
तपाईँले म एउटा नेपाली पनि गाउँछु, म्हेन्दोमाया पनि गाउँछु होइन।
दुइटै
म तपाईँहरूलाई ढाके चोली अलिकति गाएर सुनाइदिन्छु अस्थायी। यो गीत एकदम रुचाइदिनु भएको छ नुवाकोट, धादिङ, रसुवा जिल्लाका हाम्रो तामाङ समुदायका दर्शकहरूले। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म एउटा यसको अस्थायी भन्ने गाएर सुनाउन चाहन्छु है त। बुट्टा जङ्गी अथवा ढाकै चोली त होइ ढाकै चोली त, खाना निलेम लेपा आखमायै बोली त होइ कान्छी बोली त।
भन्ने चाहिँ यसको भाका यस्तो छ है।
एकदमै यो यसको डान्सिङ जुन बिट छ नि एकदमै सुपर्ब छ है। तपाईँको त्यो विषयमा तपाईँ के के भन्नुहुन्छ?
यो एकदम सही पनि हो, किनकि मेरो एउटा दुईवटा गीत चाहिँ एकदम डान्सिङ बिटको छ। यो दुईवटा गीतमा चाहिँ मान्छेले बुझोस् नबुझोस् गीत होइन, यसको म्युजिकले यस्तो म्युजिक बनेको छ कि यो गीतमा चाहिँ त्यो म्युजिकले पनि मान्छेलाई चाहिँ पसिना निकालिन्छ। दुईवटा गीत लगभग डुवेल गीत नै गाउने हो भने दुईवटा गीतमा 20 मिनट हुन्छ, 20 मिनटसम्म मान्छे उफ्रिने भनेको त्यो पसिनै पसिना हुन्छ है। यो चाहिँ एकदम यसको म तपाईँलाई अलिकति जानकारी पनि दिन चाहन्छु, किनभने यो शब्द लेखेको सबिना तामाङ बहिनीले हो। यो तिनटै गीतको मेरो शब्द लेखेको सबिना तामाङ बहिनीले लेख्नु भएको र म्युजिक चाहिँ मिना लामा बहिनीले गर्नुभएको तिनटै गीतमा। र यो गीत चाहिँ हामीले काठमाडौँ डिजिटल स्टुडियोमा चाहिँ रेकर्डिङ गरेको र मेरो यो ढाकै चोली भन्ने गीतको चाहिँ एरेन्ज चाहिँ कमल सौरागजीले गर्नुभएको र यो गीत चाहिँ हामीले फेब्रुअरी 2 तारिक चाहिँ रिलिज गरेको थियो।
कुन च्यानलमा रिलिज गर्नुभयो?
सङ्ग्स नेपालबाट मैले गरेको थियो र राम्रो भ्युजहरू गइरहेको छ र अत्याधिक नुवाकोट, धादिङ, रसुवाको दर्शकहरूले चाहिँ रुचाइदिएको छ।
हामी सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ।
किनकि
तपाईँ बिचमा म नेपालतिर फर्किन चाहेँ, जब तपाईँ छुट्टीमा जानुभएको थियो, जतिखेर गीत रेकर्डिङ गर्नुभएको थियो होइन, त्यो भिडियो चाहिँ निस्केको थिएन, तपाईँ कन्सर्टतिर जान थाल्नु भइसकेको थियो, त्यो कसरी भयो त्यो?
यो एउटा मेरो अब के भन्ने, यसलाई संजोग भन्ने कि मेरो भाग्य भन्ने कि के भन्ने होइन। अब मैले जुन यो गीतहरू अहिले यसपालि गऱ्यो, मिना लामा तामाङ बहिनी भनेको चाहिँ एउटा मेन्दोमायाको चर्चित नै उहाँ एउटा गीत सिर्जना गर्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, म्युजिक गर्नुहुन्छ र गाउनु पनि हुन्छ। उहाँसँग चाहिँ मैले तिनवटा गीत गर्ने मौका पायो र उहाँहरूको धेरै ठुलो then छ, मलाई जहाँ पनि लानुहुन्थ्यो। र यस्तै गरी एउटा बनुलोप्चन तामाङ बहिनी हुनुहुन्थ्यो, उहाँले मलाई धेरै मेन्दोमाया स्रष्टाहरूसँग भेटाइदिनु भयो, कुरा गराइदिनु भयो, उहाँले मलाई धेरै कार्यक्रमहरूको अफरहरू दिलाउनु भयो। यो सब गर्दा गर्दा नै त्यसै गर्दा नै मैले लगभग 35 दिनको बसाइमा 14-15 ठाउँमा चाहिँ आफ्नो लाइभ कन्सर्टहरू देखाउन पाएँ।
हामी फेसबुकमा देख्न सक्थ्यौँ कि सामाजिक सञ्जालमा तपाईँको कन्सर्ट एकदमै बवाल भएको, दर्शक पनि भरिभराउ, र तपाईँको जुन गीत थियो जुन डान्सिङ बिट ढाकै चोली, त्यसमा दर्शक एकदमै उफ्रिने हामी देख्न सक्थ्यौँ। अनि त्यसपछि तपाईँले भिडियो सार्वजनिक गर्नुभयो अथवा यहाँ सिधै आउनुभयो?
मैले चाहिँ 4वटा गीतको भिडियो बनाएको थियो यसपालि। म आफै बसेर मैले भिडियो बनाएको थियो।
एउटा भिडियोमा तपाईँ आफै पनि हुनुहुन्छ है?
होइन, म सबै भिडियोमा चाहिँ म तिनवटा भिडियोमा चाहिँ लिपसिन मात्र छ मेरो। म एज ए सिङ्गर भएको नाताले चाहिँ म एक्टर चाहिँ होइन, सिङ्गर भएको नाताले म लिपसिनमा चाहिँ मेरो तिनवटा भिडियोमा थिएँ। एउटा गीतमा चाहिँ म भिडियोमा सायद बस्थेँ होला, म चाहिँ फर्किनु पर्ने भयो र त्यो भिडियो चाहिँ अलिकति ढिलो सुटिङ भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो गीतमा चाहिँ हुन पाएन, नभए अरू तिनवटा गीतमा चाहिँ मेरो आफ्नै लिपसिनहरू छ।
अब हामी यो साङ्गीतिकको एकछिन केही कुराकानी गर्नेछौँ, जुन यो सङ्घर्षको कुराहरू होइन, यो अब नयाँ अहिलेदेखि हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ लाल इन्टरटेनमेन्ट, उहाँहरूले तपाईँको यो इन्टरभ्यू हेर्दै जाँदा रमाइलो पनि भयो, बिचमा गीत पनि गाउनुभयो। अब नयाँ जो पिँढी आउनुहुन्छ, यो सङ्घर्ष कतिको गाह्रो रहेछ यो एल्बम निकाल्नु, गीत गाउनु, अथवा उहाँहरू जुन नयाँ आउनेलाई के कस्तो तपाईँ सल्लाह सुझाव दिन चाहनुहुन्छ र कतिको गाह्रो हुँदो रहेछ?
गीत गाउन कुनै सजिलो कार्य होइन। गीत सङ्गीत भन्ने चाहिँ नबुझिकन नलाग्नु होला, गीत सङ्गीतलाई सिकेर मात्र लाग्नु होला यो क्षेत्रमा, किनकि गीत गाउन त्यति सहज चाहिँ छैन। गीत चाहिँ सिक्नै पर्ने रहेछ, किनकि गीतको पनि आफ्नै शैलीहरू छ, कसरी गाउने, कहाँनिर कसरी गाउने भन्ने यसको धेरै प्रकारहरू हुन्छन् है। अब यो चिजलाई चाहिँ मिलाउन पर्ने हुन्छ, त्यसैले गीत चाहिँ सिक्न पर्ने हुन्छ। सिकेर राम्रोसँग यसको अध्ययन गरेर चाहिँ यो क्षेत्रमा लाग्यो भने राम्रो नै हुन्छ, नराम्रो।
राम्रो नै होला। र तपाईँको चाहिँ यहाँनिर मैले केही बिचमा सामाजिक सञ्जालमा एक आधा देख्ने गर्थेँ, गीत गाउने धेरै इन्ट्रेस्ट भएका है, गीत गाउन जानको लागि चाहिँ स्टुडियोमा छिरिसकेपछि कतिपयले चाहिँ तपाईँको चाहिँ त्यो पैसा अलि बढी मात्रामा लिने गर्ने गर्छन्, तपाईँलाई त्यो विषयमा केही भन्नु छ?
यो कुरामा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, अब कुनै पनि गीतहरू बनाउँदाखेरिमा गर्दाखेरिमा तपाईँले कस्तो खाले सङ्गीतकारहरू रोज्नुहुन्छ, सङ्गीतकारहरूको पनि आफ्नो आफ्नै रेट हुन्छ र त्यो भित्रमा केही सङ्गीतकारहरू राम्रा पनि होलान्, नराम्रा पनि होलान्, कुनै पैसाको लागि काम गर्ने हुन्छन्, कुनै चाहिँ आफ्नो सिर्जनालाई चाहिँ नमरोस्, यसलाई राम्रो गर्ने, पैसाको मुख नहेर्ने टाइपको सङ्गीतकारहरू पनि भेट्न सकिन्छ होइन। त्यही भएर चाहिँ मान्छेमा निर्भर हुने हो र तपाईँले कसरी कन्ट्र्याक्ट साइन गर्नुहुन्छ सङ्गीतकारसँग त्यसमा नै डिपेन्ड हुन्छ यो।
हजुर,
भनेपछि नयाँ कुराको चाहिँ रिसर्च गरेर नै आउनु भन्न चाहनुहुन्छ है।
त्यो कुरा पनि हो र आफूले नजानेको कुरा जान्नेहरूसँग सोधेर सिकेर सल्लाह सुझाव लिने अनि कसरी हो के गरेर बुझेर हतारमा नगर्नु होला। सङ्गीतलाई राम्रोसँग बुझ्नुहोस्, सिक्नुहोस्, अनि त्यसपछि मात्र अगाडि बढ्दा चाहिँ राम्रो होला।
अब हामी धेरै कुराकानी गरौँ, अब हामी एउटा गीत सुन्छौँ, एउटा ढाके चोली सुनिसक्यौँ, अब एउटा चाहिँ त्यो आधुनिक राम बस्याजीले गाएको
यो गीत चाहिँ मैले अघि पनि भनिसकेँ, यसको शब्द रामप्रसाद बस्यालजीले लेख्नुभएको, एकनारायण भण्डारीजीको सङ्गीत र यसमा म आफैले गाएको हो। यो गीत चाहिँ कसैको जीवन्त कहानीमा चाहिँ लेखेको गीत हो, तर भाग्यवश मैले यो गीत गाउने मौका पायो र म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो गीत चाहिँ एकदम स्याड सङ छ, म अलिकति कराएरै गाउनु पर्ने छ किनकि हाईमा छ है।
ए हो, ठिक छ।
ल, धोका दिने कसरी हो तिमीबाट सिक्नु पर्छ, तर तिम्रो याद मेटाउन, तर तिम्रो याद मेटाउन मेरो मुटु झिक्नु पर्छ, मेरो मुटु झिक्नु पर्छ। धोका दिने कसरी हो। यस्तो टाइपको गीत छ है
एकदमै सास निकाल्नु पर्ने कति गाह्रो हुन्छ।
यो। अब हाई स्कुलको गीत हो, अब यस्तो अहिले बेलुका पनि छ, अलिकति घाँटी खोलेको पनि बसिरहेको छ। यो गीत गाउनलाई चाहिँ गाह्रो नै हुन्छ किनकि अब यसको नि सस्टेनहरू पुग्दैन कति ठाउँमा होइन। हाईमा अब कहिले हाई हुन्छ कहिले लो हुन जान्छ, यो कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यो गीत गाउँदाखेरिमा चाहिँ मिलाउनु नै पर्ने हुन्छ।
आज हामी पारिवारिक समाजका अध्यक्ष अमृत पौडेलजीको छोरीको बर्थडे छ, हामी त्यहाँ उपस्थित भएका छौँ। यहाँ तपाईँको केही प्रस्तुति छ आज?
प्रस्तुति भन्दा नि आज अमृतसरको छोरीको चाहिँ बर्थडे हो, बर्थडे सेलिब्रेसन गर्नको लागि आएको हामी। उहाँले इन्भिटेसन गर्नुभएको थियो, छोरीलाई आशीर्वाद दिउँ भनेर चाहिँ आएको हो।
हिसाबले भनेपछि गीत प्रस्तुति छ
खास प्रस्तुति भन्ने चाहिँ छैन, अब रमाइलो गरिन्छ, नाचगानहरू चाहिँ हुन्छ। अब त्यहाँ
साथीभाइले अब ल गाउँ गरौँ न गाउँ भनेपछि पछि हट्ने कुरो छैन।
अब यो माहौल नै त्यही हो। अब जुन यो कार्यक्रमको उद्देश्य चाहिँ बच्चालाई आशीर्वाद दिने, उहाँको जन्मदिन परेको हुनाले जन्मदिनमा उहाँलाई आशीर्वाद दिने, उहाँको अब आउने भविष्यको दिनहरू राम्रो होस्, फलोस् फुलोस्, यताउति दुख बिमार नहोस् भन्ने शुभकामना चाहिँ हामी दिन आएको हो। र यसमा रमाइलो कार्यक्रमहरू पनि हुन्छ, अब त्यहाँ हेर्दै जाउँ के हुन्छ।
यतिखेर हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, हामीसँग हुनुहुन्छ रोम लामाजी एज अ सिङ्गर। अब यतिखेर हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल, हामीसँग हुनुहुन्छ रोम लामा। रोम लामाजी, अब आउने दिनहरूमा के कस्तो प्लानिङहरू गर्दै हुनुहुन्छ? अब विगतमा 2-4 महिना अगाडि गीत पनि निकाल्नुभयो, भिडियो पनि निकाल्नुभयो, खुबै चर्चा परिचर्चा पनि कमाउन सफल हुनुभयो, साउदीमा पनि त्यत्तिकै तपाईँको हाइलाइट छ। अबको प्लानिङहरू के छ?
यसपालि मैले 4वटा गीत गरेको थिएँ। 4वटा गीतमा दुईवटा गीत चाहिँ मेरो एकदम राम्रो चलेको, गीतहरू सबै राम्रो नै हो। अलिकति प्रचार प्रसार पनि नपुगेको जस्तो लाग्यो, जुन कारणले गर्दा अलिकति पछि चाहिँ परे जस्तो पनि लाग्यो, तर गीत चाहिँ धेरै राम्रो बनेको हो, चलेको पनि हो,
भ्युज नमिले पनि तर तपाईँको चाहिँ रेडियो अथवा शादी विवाहतिर राम्रै
राम्रै चर्चा चलिरहेछ। यो सबै कुराले गर्दाखेरिमा नै म माथि चाहिँ एउटा जिम्मेवार थपेको छ। र यसपालि मैले अहिले 8वटा गीत चाहिँ गर्दैछु, 8वटा म्हेन्दोमाया गीतहरू गर्दैछु।
8वटा गर्दै हुनुहुन्छ। 8वटा म्हेन्दोमाया गीत?
धन्यवाद। 8वटा गीतहरू गर्दैछु। 8वटा गीतको चाहिँ लिरिक्सहरू चाहिँ अलमोस्ट 100% भइसकेको छ। मैले त्यसको सेलेक्सनहरू, लिरिक्सहरू हाम्रो राम्रो राम्रो मान्छेहरूसँग चाहिँ मैले लेख्न लगाएर लिएको छु र दुईवटा गीतको एरेन्जमा पनि गइसक्यो। सबै गीतको कम्पोज सकिसकेको छ र दुईवटा गीतको एरेन्ज चाहिँ भइसक्यो र अरू तिनवटा गीत चाहिँ यो हप्ताभित्रमा चाहिँ एरेन्ज सकिन्छ होला। अरू गीतहरू फेरि बिस्तारै हुन्छ, एकैचोटि गर्न मिल्दैन।
हजुर, यो अलि म्हेन्दोमाया गीत चलिसकेपछि बजारमा राम्रो मार्केट कमाइसकेपछि केही सङ्गीतकार अथवा केही प्रड्युसरहरूको केही डिमान्ड तपाईँप्रति केही आएको थियो? मिलेर गरौँ अथवा?
एक दुई ठाउँबाट चाहिँ मलाई त्यस्तो प्रस्तावहरू पनि आएको छ होइन, नआएको होइन, आएको छ। अब के गर्ने, समय बाहिर भएको कारणले गर्दा चाहिँ मैले त्यो प्रस्तावहरूलाई चाहिँ एक्सेप्ट गर्न सकेन। र अब मेरो आउने 8वटा प्रोजेक्टलाई चाहिँ मैले यो 8 महिनाको टाइम छ मसँग अझै पनि। 8 महिनाको टाइममा चाहिँ यो अब 2 महिना चाहिँ अझै यसको गीतको म्युजिक कम्प्लिट गर्नलाई लाग्ने रहेछ।
टाइम लाग्छ। अनि 6 महिना मसँग बाँकी रहन्छ। 6 महिना चाहिँ मैले यो गीतहरूलाई चाहिँ प्र्याक्टिस गर्ने, राम्रोसँग एकदम रेडी होइन, म प्र्याक्टिसमा आफ्नै रुममै गर्छु।
प्र्याक्टिस कहाँ गर्नुहुन्छ? ए रुममै।
मैले सबै म्युजिक ट्र्याकहरू पाइसकेपछि म आफ्नै रुममा नै त्यो गीतहरूलाई चाहिँ
अहिले म्युजिक ट्र्याक उपलब्ध छैन?
अहिले एरेन्जमा मात्र पुगेको छैन। एरेन्ज भनेपछि अझै म्युजिकहरू सबै रेडी भएको छैन। यसमा लाइभ बाजाहरू हाल्नुपर्ने हुन्छ र त्योहरू सबै भइसकेपछि मात्र काम सुरु भइरहेछ।
भनेपछि तपाईँ काम चालु नै छ
काम सुरु भइसकेको छ। 8वटा गीतलाई चाहिँ अब यो गीत चाहिँ दुईटाको चाहिँ एरेन्ज सकिसकेको छ। अब यो 2 महिनाको टाइम छ। 2 महिनाको टाइमभित्रमा मेरो यो 8वटा गीत चाहिँ पुरै कम्प्लिट हुन्छ। म्युजिक स्युजिक सबै रेडी भइसके बस्छ। म्युजिक रेडी भइसकेपछि अनि मलाई ट्र्याक आउँछ। ट्र्याक आएपछि चाहिँ 6 महिना चाहिँ मेरो
हुन्छ होइन? अभ्यासै गर्नुहुन्छ यहाँ चाहिँ?
अब मसँग यहाँ कुनै सङ्गीतकार पनि छैन, मलाई सिकाउने पनि छैन। उहाँहरूले म्युजिक सकिसकेपछि चाहिँ डमी गाएर पठाउनुहुन्छ। डम्मी भनेको चाहिँ एउटा गीत चाहिँ यो गीतलाई चाहिँ यसरी गाउने भनेर चाहिँ उहाँले पठाउनुहुन्छ है। त्यो गाइसकेपछि मैले त्यसलाई चाहिँ कपी पेस्ट गर्ने काम गर्छु। यसलाई त्यो टाइमिङहरू उहाँहरूले जसरी जुन शैलीमा गाएर पठाउनु भएको छ त्यो भाका टिप्ने र त्यो टाइमिङमा गाउने प्र्याक्टिस चाहिँ मैले 6 महिना चाहिँ गर्छु।
6 महिना गर्नुहुन्छ।
किनकि 6 महिना मेरो 8 महिना 8वटा गीतको लागि चाहिँ मसँग 6 महिना टाइम छ। म नेपाल जानुभन्दा अगाडि चाहिँ मैले यो गीतहरूको चाहिँ सबै रेडी अवस्थामा गएर चाहिँ अवस्थामा चाहिँ म भएर चाहिँ अनि नेपाल जान्छु। नेपाल गएपछि म चाहिँ भटाभट रेकर्डिङतिर लाग्छु। रेकर्डिङ गरिसकेपछि जनवरीतिर मैले प्लान गरेको छु।
कहिले जानुहुन्छ नेपाल? भनेपछि 2019तिरै जानुहुन्छ।
2019 जनवरीतिर म जान्छु। जनवरीतिर जाँदाखेरिमा चाहिँ 8वटा गीत चाहिँ मैले रेकर्डिङ गर्नेछु। तपाईँलाई म एउटा जानकारी पनि गराउन चाहन्छु। मेरो यो 8वटा गीतहरू को कोले लेखेको, सङ्गीत कसले गर्दै हुनुहुन्छ भन्ने बारेमा चाहिँ एउटा जानकारी पनि दिन्छु।
जताइदिनुहोस्।
मेरो एउटा गीत चाहिँ सलाम गोम्जन भन्ने दाजुले लेख्नुभएको गीत हो, जहाँ उहाँ चाहिँ अहिले बहराइनमा एउटा कम्पनीमा कार्यरत हुनुहुन्छ। उहाँले एकदम मिठो शब्द लेख्नु भएको छ। बोमदङ नमसारी 2 भनेर चाहिँ निकाल्ने भन्ने चाहिँ एउटा हाम्रो योजना छ। यो एउटा गीतको चाहिँ कम्पोज सबै रेडी भइसकेको छ। यो हप्ताभित्रमा त्यसको एरेन्जमा पनि त्यो गीत जान्छ। त्यो गीत एकदम राम्रो बनेको छ। र अर्को यस्तै गरी बनु लोप्चान बहिनीले चाहिँ लेख्नु भएको छ कुकु न्याबे बेलरी नमुन रोब टिम भन्ने गीत चाहिँ यो गीतलाई चाहिँ हामीले ढाकाई चोली 2 भनेर चाहिँ निकाल्ने कोसिस गर्दैछु। यसको गीत एकदम मिठो भाका निकाल्नु भएको छ मिना लामा बहिनीले र यसको यो गीत पनि एरेन्जमा जान्छ। र अर्को एउटा गीत बनु लोप्चान बहिनीले लेख्नु भएको छ। बनु लोप्चान बहिनीले दुईवटा गीत लेख्नु भएको छ मेरो लागि। दुईवटा गीत एकदम राम्रो बनेको छ। एउटा चाहिँ मौलिक झल्किने टाइपको गीत छ। एउटा जुन गीतले चाहिँ तामाङ मेन्दोमायालाई चाहिँ झल्काउने मेन्दोमायापन चाहिँ त्यो गीतमा छ। यो गीत हुँदैछ। र अर्को एउटा गीत चाहिँ मेरो सबिना तामाङ बहिनीले लेख्नु भएको छ, जुन ढाकाई चोली भन्ने गीत लेख्नु भएको हो, उहीँ बहिनीले लेख्नु भएको छ। त्यो गीत पनि एकदम राम्रो बनेको छ। र मिना लामा बहिनीले एउटा गीत लेख्नु भएको छ। त्यो गीत पनि
बिना लामा बहिनी भनेपछि पहिला जुन तपाईँको
मसँग ढाकाई चोली गीत गाउने उहाँ एउटा सङ्गीतकार पनि हो। उहाँ एउटा एकदम चर्चित मेन्दोमायाको स्रष्टा भनिन्छ, मानिन्छ। र मिना लामा बहिनीले पनि एउटा गीत गर्नुभएको छ। र यस्तै गरी युबी मग्रेसा भन्ने हाम्रो मेन्दोमायाको एकदम मौलिक गीत लेख्नुहुन्छ, उहाँले गाउनुहुन्छ, म्युजिक गर्नुहुन्छ, कम्पोज गर्नुहुन्छ। उहाँले पनि मेरो लागि एउटा गीत एकदम निकै मिठो गीत लेख्नुभएको छ। त्यो गीतहरू चाहिँ अहिले रेडी हुँदैछ र केही गीतहरू चाहिँ लेख्ने क्रममा नै बाँकी छ, अझै पनि पुरा भएको छैन। र यसमा चाहिँ मैले यसपालि मेन्दोमाया कलाकारहरू चाहिँ धेरैलाई नै फिमेल गायिकाहरू धेरैलाई नै राखेको छु। यसमा चाहिँ म आज यही नै अनाउन्स गरिदिन्छु।
हजुर
मेरो अब आउने 8वटा गीतको प्रोजेक्टमा चाहिँ मनमाया वाइबा भन्ने जुन मेन्दोमायाको एकदम चर्चित फिमेल गायिका हुनुहुन्छ, उहाँ एउटा लोकदोरी गायिका पनि हुनुहुन्छ, उहाँसँग एउटा गीत गाउँदैछु मैले। र रमला पाखरिन भन्ने हुनुहुन्छ, उहाँ पनि एकदम श्रेष्ठ, एकदम चर्चित मेन्दोमाया गायिका हुनुहुन्छ, उहाँसँग नै म एउटा गीत गाउँदैछु। र शशिकला मोक्तानजीसँग पनि मैले एउटा गीत गाउँदैछु। तर मैले शशिकला मोक्तान र रमला पाखरिनजीलाई चाहिँ यो खबर चाहिँ गरेको छैन, सरप्राइजले दिने भनेको आज यहाँबाट नै म अनाउन्स गर्दैछु। उहाँहरूसँग चाहिँ म चाँडै नै कन्ट्याक्टमा बस्छु र मेरो म्युजिकहरू सकिने साथ उहाँहरूलाई चाहिँ म मेरो गीतमा चाहिँ उहाँहरूलाई गाउनको लागि चाहिँ म अनुरोध गर्छु। र यस्तै गरी लक्ष्मी स्याङतान बहिनीसँग पनि मैले गीत गाउँदैछु, मिना लामा बहिनीसँग नै एउटा गीत गाउँदैछु र टिकामाया चोथेन बहिनीसँग नि एउटा गीत गाउँदैछु र फुलमाया तामाङ भन्ने हुनुहुन्छ, उहाँसँग नि एउटा गीत गाउँदैछु र सुस्मिता स्याङतान भन्ने बहिनी हुनुहुन्छ, उहाँसँग पनि एउटा गीत गाउँदैछु र अरू एक दुईजना नयाँ फिमेल गायिकाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सहकार्य गरेर गीत गाउने।
गायिका त टन्नै टन्नै लागेको मलाई गायिका कति
अब यसपालिको खास अहिले 8वटा चाहिँ रेडी भएको छ होइन, गीत चाहिँ 10वटै प्लस हुन्छ जस्तो लागिरहेछ।
गायिका
गायिका त थुप्रै हुन्छ नि,
कस्तो एउटा गीतमा दुईवटा गायिका हुनुहुन्छ कि एउटा गायिका?
सबैसँग सिङ्गल सिङ्गल नै छ, एउटा एउटै गरेर सबै।
सिङ्गल सिङ्गल
मैले भन्नु नि तपाईँलाई 8जना भनेको थिएँ, मैले 8जना गायिकाको नाम ल्याएको।
आठजनाले सम्झिन चाहनुभयो र नाम पनि लिने।
र केही नयाँहरूको चाहिँ नयाँ गायिकाहरू जुन यो म्हेन्दोमाया फिल्डमा चाहिँ आउन चाहनुहुन्छ, उहाँहरूले इच्छुक गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ अझै गीत रेडी भएको छैन, यो चाहिँ अलिकति पछि हो। 8वटा चाहिँ मेरो यो आफ्नै सहकार्यमा, यसमा मलाई केही साथीभाइहरूले चाहिँ सहयोग पनि गर्नुभएको छ, उहाँहरूको नाम चाहिँ म पछि
र अर्को एपिसोडमा हामी तपाईँसँग तपाईँका जीवनका भोगाई, तपाईँका पारिवारिक कुराहरू, तपाईँको साउदीको बसाइ, गीत सङ्गीतको सङ्घर्ष होइन, जुन खालको तपाईँले मेहनत गर्नुभएको छ, जुन खालको तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू हामी अर्को एपिसोडमा लिनेछौँ। के के भन्नुहुन्छ विषयमा?
म त्यही नै भन्छु त हजुरलाई, त्यही नै भन्छु, त्यसरी नै गर्दा राम्रो छ।
त्यही नै भन्नुहुन्छ होइन? आजलाई हामी छुट्यौँ क्यारे
हुन्छ, धन्यवाद लाल इन्टरटेनमेन्टलाई, जहाँ जुन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल्स, यो साउदी अरबमा चाहिँ एकदम ख्यातिप्राप्त एउटा मिडिया च्यानल हो यो।
दर्शकलाई।
यो लाल इन्टरटेनमेन्टले साउदीका जति पनि लोकल कलाकारहरू, हाम्रो नेपाली लोकल कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूको धेरै गतिविधिलाई चाहिँ कैद गर्नुहुन्छ र युट्युब मार्फत विश्वव्यापी उहाँले चाहिँ प्रचार प्रसार गरिरहेको छ। यसको लागि चाहिँ लाल इन्टरटेनमेन्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु र तपाईँहरूले लाल इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्न, सेयर गर्न नभुल्नुहोला। लाल इन्टरटेनमेन्टमा तपाईँले कलाकारको मात्र होइन, धेरै गतिविधिहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसमा धेरै देश विदेशका न्युजहरूदेखि लिएर धेरै गतिविधिहरू चाहिँ तपाईँले इन्टरटेनमेन्ट सबै कुराहरू चाहिँ तपाईँले यो च्यानलबाट हेर्न पाउनुहुन सक्नुहुन्छ। Don't forget to subscribe Lal Entertainment.
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।